Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले सुवास नेवाङ लाई प्रधानमन्त्री बनाउने प्रस्ताव राखेका छन्। आफूलाई पदबाट हटाउन पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल सक्रिय भएपछि प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले संसदीय दलका उपनेता सुवास नेवाङ लाई भावी प्रधानमन्त्री बनाउन प्रस्ताव गरेका हुन्। ओलीले आफूले प्रधानमन्त्री पद त्याग्नुपर्ने भए सहमतिमै नेवाङलाई प्रधानमन्त्री बनाउने तुरुप फ्याँकेका हुन्। स्रोतका अनुसार बुधबार दिउँसो ओली प्रचण्डबीच अरू केही नेताबीच भएको छलफलमा ओलीले नेवाङलाई अगाडि सारेका हुन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले केपी ओलीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्न सुझाव दिएका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले मंगलबारको स्थायी कमिटिमा प्रष्ट शब्दमा ओलीको राजीनामाको माग गरेका हुन्। यो पार्टी सम्पूर्ण नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक निर्माण गरेको पार्टी हो। यसलाई आफ्नै बपौती कसैले पनि ठान्नु हुँदैन। उनले बैठकमा भनेका कुरा सञ्चार कर्मीहरूसँग भने, पार्टी सर्वोपरि कुरा हो। पार्टीको सर्वोपरि नेतृत्व बिना कुनै पनि सरकारले काम गर्न सक्दैन। ओलीले क्याबिनेट बनाउँदा नीति बजेट तर्जुमा गर्दा एकलौटे गरेको उनको आरोप थियो। योजना आयोग संवैधानिक नियुक्ति सिफारिसमा पनि ओली नेतृत्वले पार्टीलाई बाइपास गरेको सोध्दै नसोधेको उनको गम्भीर आरोप छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी भित्रको आन्तरिक विवादको कारण जारी स्थायी कमिटिको बैठक 2 दिन स्थगित भएको छ। पार्टीभित्र बढ्दो विवादका कारण अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली बैठकमा सहभागी नै नहुने अवस्था सिर्जना भएपछि बैठक शनिबारसम्मका लागि स्थगित भएको हो। बिहिबार अध्यक्ष ओली बिना नै प्रधानमन्त्री निवास बालुवाटारमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा केही बेर स्थायी कमिटी बैठक बसेको थियो। कार्यकारी अध्यक्ष प्रचण्डले राष्ट्रपतिलाई भेटेर फर्किएपछि ओली बिनै बसेको स्थायी समिति बैठकले ओलीसँग वार्ता गरेर सहमति जुटाउने निष्कर्ष निकालेको छ। त्यसका लागि शुक्रबार दिनभर ओली र प्रचण्डबीच छलफल गरेर सहमति जुटाउने जिम्मेवारी बैठकले दिएको छ। बैठकले ओली र प्रचण्डलाई सहमति जुटाउन एक दिनको समय प्रदान गरेको हो। बैठकपछि प्रवक्ता नारायणकाजी श्रेष्ठले एकता गम्भीर संकटमा परेकाले त्यसबाट जोगाउन भोलि सहमति जुटाउन समय दिएको र पर्सि बिहान 11 बजे बैठक बस्ने जानकारी दिए। गत आइतबार प्रधानमन्त्रीले आफ्नो सरकार ढाल्न भारत र पार्टीबाट चलखेल भएको अभिव्यक्ति दिएपछि नेकपाभित्र विवाद चर्किएको हो। विवादकै क्रममा ओलीले बिना परामर्श संघीय संसद अधिवेशन अन्त्य गर्ने निर्णय लिएपछि विवाद झन थप उग्र बनेको छ। 2 महिना अघि एक जोडी अध्यादेशका कारण विवादमा आएकै दिन प्रधानमन्त्री खड्का प्रसाद ओलीको लोकप्रियतामाथि खड्का प्रहार भएको हो। लोकतान्त्रिक परिवर्तन र समाजवादी दर्शनका लागि 14 वर्ष लामो जेल जीवन बिताएका नेताका रूपमा ओलीको जो प्रशंसा र उचाइ थियो एकसाथ समाप्त भयो। यसअघि अडियो प्रकरणले भ्रष्टाचारको आरोपमा तानिएका तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको पक्षमा ओलीले पार्टीले छानबिन गर्नु नपर्ने जुन फैसला सुनाए र उनले लागेको आरोपका सम्बन्धमा छानबिन गर्न दिनु अघि नै शुद्धिकरण स्नान गराए। त्यसले ओलीको नियतमाथि आशंका चुलिएको थियो, तर जनताले शंकाको लाभ उनलाई दिइरहेका थिए। तर जम्लाहा अध्यादेशले ओलीको नियत प्रष्ट भयो। आम नेपालीका प्रधानमन्त्री बन्नुपर्ने व्यक्ति आफ्नै नेकपाको पनि प्रधानमन्त्री हुन नसकेको प्रष्ट भयो। कुनै दललाई फुटाउने नियतले लोकतन्त्रका लागि लामो समय जेल बसेको व्यक्तिले रातारात अध्यादेश ल्याउन सुहाउँछ। यो अध्यादेश ल्याउँदा नेकपाका अध्यक्ष समेत रहेका ओलीले पार्टीमा छलफल समेत गर्नुपर्छ भनेर सोचेनन्। पार्टी बाहिर विरोध त छँदै थियो, नेकपा भित्र पनि चर्को विरोध भएपछि दल विभाजन र संविधान परिषद सम्बन्धी अध्यादेश फिर्ता लिन ओली बाध्य हुनु पर्यो। सांसद डाक्टर सुरेन्द्र यादव अपहरण शैलीमा जनकपुरबाट काठमाडौँ ल्याउने कार्य पनि ओलीकै निर्देशनमा उनको किचन क्याबिनेटले गरेको, तर नेकपाका कुनै पनि बैठकमा यस्ता योजनाका विषयमा छलफल नगरेको देखिएपछि पार्टीको बदनाम हुनु स्वाभाविक नै थियो। पार्टीमा रहेका समाजवादी सिद्धान्तमा प्रतिबद्ध नेता कार्यकर्ता रुष्ट हुनु स्वाभाविकै थियो। उनीहरूले बारम्बार स्थायी समितिको बैठक बोलाउन अनुरोध गरे, तर ओलीले एक सुन्नु भएन। उनले पूर्णतः अधिनायकवादी शासक जस्तो व्यवहार गर्न थाले। स्थायी समितिको बैठक बोलाए पनि उनी बैठककै अपमान गर्दै बीचमै उठेर हिँड्ने, खास गरी पूर्व प्रधानमन्त्री झलनाथ खनाल जस्ता पार्टीभित्र उनको विपक्षमा उभिएका नेताले बोल्न थालेपछि बाहिर निस्कने जस्ता व्यवहार देखाउँदै आए। पार्टीमा रहेका समाजवादी सिद्धान्तमा प्रतिबद्ध नेता कार्यकर्ता रुष्ट हुनु स्वाभाविकै थियो। उनीहरूले बारम्बार स्थायी समितिको बैठक बोलाउन अनुरोध गरे, तर ओलीले एक सुनेनन्। उनी पूर्णतः अधिनायकवादी शासक जस्तो व्यवहार गर्न थाले। स्थायी समितिको बैठक बोलाए पनि उनले बैठककै अपमान गर्दै बीचमै उठेर हिँड्ने, खास गरी पूर्व प्रधानमन्त्री झलनाथ खनाल जस्ता पार्टीहरू बोल्न साथ उनले छोड्न थाले। पार्टीका अध्यक्षको व्यवहार सबै नेता तथा कार्यकर्ताले परेको बेला काँध थाप्न मिल्ने हुनुपर्छ, तर ओलीको व्यवहारले लज्जित हुनुपर्ने अवस्था आएपछि लामो इतिहास बोकेको र सत्तामा दुई तिहाई निकटको बहुमतका साथ प्रभावमा रहेको दलका नेता तथा कार्यकर्ताले उनीमाथि प्रश्न उठाउनु स्वाभाविक हो। काँध थाप्न नमिलेपछि बोझलाई जसले पनि भुइँमा बजार्छ, राजीनामाको माग यही भुइँमा बजार्ने कार्य हो। भुइँमै बजारिए पनि कालापानी, लिपुलेक र लिम्पुवाधुरालाई नेपालको नक्सामा समेटेर नयाँ नक्सा जारी गरेका कारण खड्का प्रसादको चमक एकातिरबाट हेर्दा धारिलो खड्का जस्तै बनेर इतिहासमा चम्किरहनेछ। यद्यपि राष्ट्रिय हितको विषय उठान गरेर आम नेपाली र राजनीतिक दलको सर्वसहमति जुटाए पनि यसलाई बैठान गर्ने रणनीति ओली कमजोर देखिएका छन्। जोसँग वार्ता गरेर नक्सा स्वीकार गर्न बाध्य पार्ने कूटनीतिक खेल खेल्नु थियो, उहाँ त्यसैलाई सिंह मे जहेतै भनेर गाली गर्न थाल्नुभयो। हाम्रो चासो लिम्पुवाधुरा हो, भारतको आन्तरिक अरू विषय होइन। प्रधानमन्त्री ओली सिंहमे जयतेमा मात्र रोकिनु भएन, भारतले आफूलाई प्रधानमन्त्री पदबाट निष्कासन गर्न चाहेको समेत भन्नुभयो। सिंहमदेव भन्दासम्म भारत बोलीमा सत्यमै जयते भन्छ, तर छिमेकीसँग सिंहको जस्तो व्यवहार गर्छ भन्ने आशयका रूपमा लिएर नेपालीले स्वाभाविक रूपमा पनि लिएका थिए। तर पछिल्लो पटक सत्ताधारी प्रधानमन्त्रीले भारतलाई पद खोज्ने हैसियतमा उचालेर सार्वभौम नेपालीको बदनाम पनि गरे। कूटनीतिक असफलताको सीमा नै नागियो, नेपालकै हितमा पनि काम भएन। यति ठूलो कार्यलाई त्रुटि मात्र बन्न मिल्ने होइन, यो त अपराध नै हो। यस अपराधका लागि उनले सजाय पाउनुपर्छ, त्यो भनेको राजीनामै हो। यतिखेर राजीनामा दिनुभयो भने उनको लोकप्रियता बच्न सक्छ। नयाँ नक्सा जारी गर्ने प्रधानमन्त्रीका रूपमा उनको प्रशंसा निरन्तर भइरहनेछ। तर ओलीले जुन रूपमा बजेट अधिवेशनको अन्त्य गरे, यसबाट उनी अझै अनेकौं राजनीतिक नाराबाजी गर्न चाहनुहुन्छ भन्ने प्रश्न भएको छ। संसद बिजनेस बाँकी हुँदाहुँदै उनले संसदको बैठक रोकेका छन्। नागरिकता विधेयक संसदीय समितिबाट पारित भएर आएको थियो, त्यसको निर्णय गर्नका लागि पनि संसद आवश्यक थियो। एमसीसी अझै अलमलमै थियो। निजामती सम्बन्धी विधेयक टुङ्गाउनु पर्ने पनि आवश्यक थियो, तर मन्त्रीहरूलाई बैठक कक्षसम्म पुग्न समेत नदिई बिहिबार हतार हतारमा मन्त्री परिषदको बैठक बसेर बिहिबारे 5 बजेबाट संसद अधिवेशन अन्त्य गर्ने निर्णयले उनको मस्तिष्कमा देखाएका अलोकतान्त्रिक कदम खेलेको हुन सक्ने देखाउँछ। नेपालको संविधान 2072 को धारा 104 प्रयोग गर्दै 1/4 सदस्यले प्रधानमन्त्रीबाट सदनको विश्वास छैन भनी अविश्वासको प्रस्ताव ल्याउन सक्ने भएकाले यसको अन्त्य गर्नु आवश्यक थियो। पार्टी फुटाउने नियतले विगतमा जस्तै आफू अनुकूलका अध्यादेश ल्याउन अधिवेशन नभएका कारण अब कानुन त मिल्ने भयो। राजीनामा माग्नेहरूलाई तह लगाउन र आफ्नो गुटका व्यक्तिहरूलाई सुरक्षित राख्ने व्यवस्था मिलाउन उनलाई तत्काल समय चाहिएको थियो। अब आफ्ना समर्थक जुटाएर सडक तताउन र राजनीतिक दाउपेचमा लाग्न अवसर पाइयो। संविधानको धारा 77 ले प्रधानमन्त्री पदमा नरहने अवस्थाको जो कल्पना गरेको छ, त्यसमा नेकपा स्थायी समितिको बैठकको निर्णयको प्रभाव पर्ने देखिन्न। बैठकले ओलीका राजीनामा लिने पक्षमा निर्णय नै गरे पनि उनले अटेर गरेर पदमा टाँसिरहने निश्चित प्राय देखिएको छ।